नमस्कार। लोकसेवा आयोग शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको लागि हामीले परीक्षामा सोधिएका र सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण 300 प्लस प्रश्नहरू ल्याएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बरमा रहेको छ, हाम्रो सौर्यमण्डलको सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? शनि ग्रह रहेको छ। तीनतिरबाट पानी र बाँकी एकतर्फबाट जमिनले घेरेको महादेश कुन हो? युरोप महादेश हो। दक्षिण अमेरिका र अन्टार्कटिका जोड्ने नहरलाई के भनिन्छ? डेक नहर भनिन्छ। चितवनदेखि दाङ बीचको भूगोललाई के भनिन्छ? मध्य तराई भनिन्छ। नेपालका नदीहरूको पूर्ण लम्बाइ कति रहेको छ? 45,000 किलोमिटर रहेको छ। धुप्पी, सल्लाह, लाली गुराँस जस्ता वनस्पति कतिदेखि कति उचाइमा पाइन्छन्? 2101 मिटरदेखि 3350 मिटरसम्म समशीतोष्ण सदाबहार गोलधारी वनस्पतिमा पाइन्छ। लम्दी हिमताल कुन जिल्लामा पर्दछ? सोलुखुम्बु जिल्लामा पर्दछ। छतिवन दह सुनदह कुन जिल्लामा पर्दछ? डोटी जिल्लामा पर्दछ। औद्योगिक क्रान्तिको समयमा जातको आधारमा श्रम गर्ने पुरानो परम्परालाई के भनिन्थ्यो? गिल्ड सिस्टम भनिन्थ्यो, गिल्ड सिस्टम। इटालीका शासक मुसोलिनीको हत्या कहिले भयो? सन् 1945 अप्रिल 28मा भएको हो। प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा कुन युद्धलाई मानिन्छ? बाल्कन युद्धलाई मानिन्छ। गोदावरीको 12 वर्षे मेला कुन राजाको पालाबाट चलेको हो? निमिष राजाको पालाबाट चलेको हो। लिच्छवी कालमा सेनानायकलाई के भनिन्थ्यो? गल्मिक भनिन्थ्यो। अपराधीलाई नगद दण्ड तिराउने व्यवस्था कुन राजाले गरे? जयस्थिति मल्लले गरेका। रुद्रायणी नाच नाचिने नेपालको एकमात्र जिल्ला कुन हो? ललितपुर जिल्ला। लिम्बू जातिले वर्षमा एकपटक गर्ने प्रीति पूजालाई के भनिन्छ? तोङसिङ भनिन्छ। मैथिली भाषाको विकास कुन राज्यकालमा भएको थियो? डोय राज्यकालमा भएको थियो। विलास मन्दिर भन्नाले कुन भवनलाई चिनिन्छ? बसन्तपुर दरबारलाई चिनिन्छ। दीर्घकालीन सोच अनुसार 2101 सम्ममा नेपालको गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? 3%। हाल नेपालमा कति मेगावाटसम्मको विद्युत उत्पादन गरिएको छ? 2666 मेगावाट। नेपालसँग हवाई सम्झौता भएको पछिल्लो देश कुन हो? स्विजरल्यान्ड, 42औँ देश। नेपाल र जर्मनी बीच कहिले श्रम सम्झौतामा हस्ताक्षर गरियो? सन् 2023 अक्टोबर 12मा गरिएको, अक्टोबर 10मा गरिएको, 2080 असोज 23 गते। कतिौँ मुलुक? 12औँ मुलुक। विश्व वन्यजन्तु कोषको स्थापना कहिले गरियो? सन् 1961 अप्रिल 29मा गरिएको। नेपालमा माछा सङ्ग्रहालय कहाँ रहेको छ? फेवाताल, पोखरा, कास्की जिल्लामा रहेको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालले पहिलोपटक कहिले सहभागिता जनायो? सन् 1956 11औँ महासभा चन्द्रप्रसाद शर्माको नेतृत्वमा सहभागिता जनाएको थियो नेपालले। दक्षिणबाट उत्तरतर्फ बहने नदी कर्मनाशा कुन जिल्लामा पर्दछ? ललितपुर जिल्लामा पर्दछ। चन्द्र कक्षले पृथ्वी कक्षलाई कक्ष सतहलाई काट्ने रेखालाई के भन्छ? राहु र केतु भनिन्छ। भूगोलको नयाँ खोज कतिौँ शताब्दीबाट भएको हो? 18औँ शताब्दीबाट। दुर्लभ जीवजन्तुको अध्ययन अनुसन्धान गर्न महत्त्वपूर्ण मानिएको महासागर कुन हो? सुमेरु महासागर हो। उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो? बेरिङ हिमनदी। सगरमाथाको सर्वाधिक आरोहण गर्ने व्यक्ति को हुन्? कामीरिता शेर्पा हुन्, कामीरिता शेर्पा। इन्द्रपोखरी कुन जिल्लामा पर्दछ? लमजुङ जिल्लामा पर्दछ। यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? हुम्ला जिल्लामा पर्दछ। 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ भन्ने मान्यता कुन मानव सभ्यताबाट विकास भएको हो? सुमेरिया सभ्यता। आधुनिक विश्वका प्रथम राजनैतिक चिन्तक कसलाई मानिन्छ? मेकियावेलीलाई मानिन्छ। पशुपतिमा चाँदीको कमलको फुल चढाउने राजा को हुन्? जयदेव द्वितीय हुन्। पशुपतिमा सुन र चाँदीको द्वार बनाउन लगाउने प्रधानमन्त्री को हुन्? भीमसेन थापा हुन्। सिक्का छाप्ने टक्सार अड्डाको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 1990मा गरिएको थियो। 30वटा चाँदीको प्रलोभनमा जिजस क्राइस्ट बसेको ठाउँ शासकलाई देखाइदिने जिजसकै चेला को हुन्? जुडास हुन्। कञ्चनजङ्घा हिमाललाई कुल देवता मान्ने जाति कुन हो? लेप्चा जाति। रेशम राजमार्गको लम्बाइ कति रहेको छ? 6500 किलोमिटर रहेको छ। नेपाल राष्ट्र बैङ्कले वाणिज्य बैङ्कलाई विदेशी मुद्रामा ऋण ल्याउँदा प्राथमिक पुँजीको कति प्रतिशतसम्म ल्याउन पाइने व्यवस्था गरेको छ? 50%। पानीमा डुबेर पानी बाहिरको दृश्य देख्न सकिने यन्त्रलाई के भन्छ? पेरिस्कोप भनिन्छ। विश्व रक्तदान दिवस कहिले मनाइन्छ? जुन 14मा मनाइन्छ।
प्रकृतिको कुर्चीकार नामले प्रसिद्ध पन्छी कुन हो? गिद्ध। सार्क शिखर सम्मेलन एकपटक मात्र आयोजना गर्ने देश कुन हो? भुटान। इन्टरपोलको प्रधान कार्यालय सुरुमा कहाँ रहेको थियो? बेल्जियम, हाल फ्रान्समा रहेको छ, अहिले चाहिँ फ्रान्समा रहेको छ। अब्राहम पुरस्कार कुन क्षेत्रमा प्रदान गरिन्छ? वातावरण। केन्द्रीय ब्याङ्क नभएको देश कुन हो? पानामा। पहिलो स्तनधारी जीवको उत्पत्ति कुन युगमा भएको? पालियोसियन युगमा भएको हो। नेपालको संविधानको पहिलो संशोधन कुन कुन धारामा भयो? धारा 42 र धारा 286 24वटा संशोधनमा परेका। एम ग्रहलाई हाल फुच्चे ग्रह कहिले ग्रहको मान्यता दिएको थियो? सन् 1930। अल्बर्ट ताल र माडागास्कर टापु कुन महादेशमा पर्दछ? अफ्रिका महादेश। दक्षिण अमेरिकामा फैलिएको सदाबहार जङ्गललाई के भन्छ? सेल्वास भनिन्छ। 15औं अन्डर 19 विश्वकप क्रिकेट 2024को उपाधि कसले प्राप्त गर्यो? Australia. Time person of the year 2023को उपाधि कसले प्राप्त गर्यो? टेलर स्विफ्टले। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पछिल्लो मुलुक कुन हो? टोगो, सन् 2024 मार्च 2मा 182औं मुलुकको रूपमा। सबभन्दा कान्छो पुराण कुन हो? अग्नि पुराण। सबभन्दा कान्छो पुराण कुन हो? अग्नि पुराण। नयाँ संसार भनेर उत्तर अमेरिकालाई चिनिन्छ भने पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? युरोप। विश्व सिमसार दिवस 2024को नारा के थियो? वेस्टल्यान्ड एन्ड वुमेन वेलबिङ हरेक वर्ष फेब्रुअरी 2 मनाइन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिला साक्षरता दर कति प्रतिशत रहेको छ? 69.4%, पुरुष 83.6%, कुल साक्षरता दर 76.2% रहेको। भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्दछ? जिम्बाब्वे र जाम्बिया। झुमरा नाच कुन जातिमा प्रचलित नाच हो? थारू जातिको प्रचलित नाच हो। गायक तथा सङ्गीतकार योगेश वैद्यको निधन कहिले भएको? 2080 माघ 5 गते। युएईमा पहिलो हिन्दू मन्दिरको उद्घाटन कहिले हुने भएको छ? सन् 2024 फेब्रुअरी 14 भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा उद्घाटन हुने। नेपालमा हाल सर्वाधिक नाफा रहेको सार्वजनिक संस्थान कुन हो? विद्युत प्राधिकरण। डोपिङ टेस्ट केसँग सम्बन्धित रहेको छ? खेलाडीहरूको नशालु पदार्थ सेवन गरे नगरेको थाहा पाउन गरिने परीक्षण। प्रधान न्यायाधीशको एक कार्यकाल कति समयको हुन्छ? 6 वर्ष। कति प्रकारका पन्छीलाई संरक्षित घोषित गरिएको छ? 9 प्रजाति। जेठी पौरानी हिमाल कुन जिल्लामा पर्दछ? बझाङ जिल्लामा पर्दछ। पृथ्वीको भन्दा बृहस्पतिको चुम्बकत्व शक्ति कति गुणा ज्यादा छ? 14 गुणा। नेपालको सिमानाभित्र कतिवटा देशान्तर रेखाहरू रहेका छन्? 8वटा। माउन्ट एरेबस कुन महादेशको ठुलो ज्वालामुखी हो? अन्टार्कटिका महादेशको। शीतल पोखरी कुन जिल्लामा पर्दछ? रुकुम पश्चिम। DFID कुन मुलुकको नेपालमा कार्यरत सहयोगी निकाय हो? बेलायत। विश्वमा कतिवटा दोहोरो भूपरिवेष्टित राष्ट्र रहेका छन्? 2वटा। नेपालका सम्पूर्ण नदीनालाबाट प्रति सेकेन्ड कति क्युबिक मिटर पानी बहन्छ? 170 अर्ब क्युबिक मिटर। जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो प्रदेश कुन हो? बागमती प्रदेश। सबभन्दा सानो कर्णाली प्रदेश। नेपालको सबभन्दा ठुलो तामाखानी कुन क्षेत्रमा पर्छ? बुद्ध खोला, बन्दीपुर। तपोवन क्षेत्र कुन जिल्लामा पर्दछ? दार्चुला। नेपालकै पुरानो मान्य किराँतकालीन मूर्ति कुन हो? विरूपाक्ष। नेपालको इतिहासमा मध्यकाल कहिलेबाट सुरु भयो? विक्रम सम्वत 936 कार्तिक 25 देखि। बालाजुको 21औं धाराको निर्माण कसले गरेका हुन्? रणबहादुर शाहले गरेका। जेरुसेलम कुन कुन धर्मावलम्बीको पवित्र सहर मानिन्छ? इस्लाम, यहुदी, इसाई। देवराज इन्द्रकी पत्नीको नाम के हो? शची। सार्वजनिक संस्थाको प्रतिवेदन 2080 अनुसार हाल संरचनामा रहेका सार्वजनिक संस्थाको सङ्ख्या कति रहेको छ? 42वटा। 2080 असार 15 गते मनाइएको राष्ट्रिय धान दिवस कतिौँ धान दिवस हो? 20औँ। 78को जनगणना अनुसार नेपालको सहरी जनसङ्ख्या कति प्रतिशत रहेको छ? 27.07%। नागरिकका कर्तव्य नेपालको संविधानको कुन धारामा रहेको छ? धारा 48। विश्व वन्यजन्तु दिवस 2023को नारा के रहेको थियो? वन्यजन्तु संरक्षणका लागि साझेदारी। साँडे जुताई कुन देशको राष्ट्रिय खेल हो? स्पेनको। मिस इन्टरनेसनल 2023को उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया रुबिसे। दोस्रो विश्वयुद्धका क्रममा सबैभन्दा अन्तिममा आत्मसमर्पण गर्ने मुलुक कुन हो? जापान। जापानले चन्द्रमामा अन्तरिक्ष यान कहिले अवतरण गर्यो? 2024 जनवरी 19मा। कुल राष्ट्र उत्पादनमा आर्थिक वर्ष 2079-80मा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान क्रमशः कति प्रतिशत रहेको छ? प्राथमिक 24.66, द्वितीय 12.9, तृतीय 62.4 रहेको। जनै खटिरा कुन भाइरसको सङ्क्रमणले गर्दा हुन्छ? हर्पस जोस्टर भाइरसको कारणले। हाल नेपालमा वित्तीय साक्षरता दर कति रहेको? 57.9%।
क्युआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली बैङ्क कुन हो? नबिल बैङ्क। कोशी प्रदेशको प्रदेश सभामुख को चयन भएका छन्? अमरबहादुर विष्ट। मिति विक्रम 80 पुस 24 गते। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची कति रहेका छन्? 15। नवौँ राष्ट्रिय योग दिवस 2080 को नारा के रहेको थियो? गरौँ योग रहौँ निरोग। हरेक वर्ष माघ 1 गते मनाइन्छ। 15औँ योजनामा उल्लिखित दीर्घकालीन लक्ष्य अनुसार विक्रम सम्वत 2101 सम्ममा नेपालीको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? 22,100 अमेरिकी डलर, 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको। 72औँ अन्तर्राष्ट्रिय भन्सार दिवसको नारा के थियो? Customs engaging traditional new partners with purpose रहेको छ। आर्थिक वर्ष 2079-80मा नेपालले कति विप्रेषण प्राप्त गर्यो? 12 खर्ब 20 अर्ब 55 करोड। कुल राष्ट्र उत्पादनमा 53.81 अर्ब 81 खर्ब। हाल नेपालसँग सम्झौता गर्ने मुलुकको सङ्ख्या कति पुगेको छ? 12। विश्वकै ठुलो पानी जहाज कुन हो? आइकन अफ the सिज रहेको छ। जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? 2,91,64,578। लैङ्गिक अनुपात 95.59, वृद्धि दर 0.92 रहेको। हाल संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधिमा को रहनु भएको छ? लोकबहादुर थापा। नेपालको तर्फबाट उहाँ 15औँ स्थायी प्रतिनिधि हुनुहुन्छ। बुकर प्राइज 2023 कसलाई प्रदान गरियो? पाउल लिन्चलाई। पहिलो शिशु ग्रहको पहिचान सेरेस कहिले भएको थियो? सन् 1801मा। हत्केला आकारको ताल भनी कुन ताललाई चिनिन्छ? घोडाघोडी ताल। जनमत सङ्ग्रहको घोषणापछि राजीनामा दिने प्रधानमन्त्री को हुन्? कीर्तिनिधि विष्ट। जनमत सङ्ग्रहको समयमा प्रधानमन्त्री सूर्यबहादुर थापा। महाभारतमा द्रौपदीको भाइ को हुन्? धृष्टद्युम्न हुन्। विभूषण समितिको सदस्य सचिव को रहने व्यवस्था रहेको छ? गृह सचिव। जीवनस्तर मापन संरचना 80 अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? 20.27%। तराईका किराँती भनेर कुन जातिलाई चिनिन्छ? धिमाल। एफएफसी एसियन कप 2023को विजेता बन्न सफल मुलुक कुन हो? कतार। उपविजेता जोर्डन। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई नेपालको संसदले कहिले अनुमोदन गरेको थियो? 2073 असोज 18 गते। दोस्रो विश्वयुद्धको समाप्तसँगै विभाजन भएको र शीत युद्धको अन्त्यसँगै एकीकरण भएको राष्ट्र कुन हो? जर्मनी। सन् 2023को तथ्याङ्क अनुसार शान्ति सेना पठाउने मुलुकको सूचीमा नेपाल कतिौँ स्थान रहेको छ? प्रथम स्थान, 6247 सेना पठाएको। हैजा कुन भाइरसको सङ्क्रमणको कारणले लाग्ने गर्छ? भाइब्रोकोलेरिया भाइरसको कारणले हैजा लाग्दछ। स्वामी महाराज भनेर कसलाई चिनिन्छ? रणबहादुर शाह। सार्वजनिक संस्थान प्रतिवेदन अनुसार हाल नेपालमा औद्योगिक क्षेत्र कति सञ्चालन रहेका छन्? 10 औद्योगिक क्षेत्र। राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई प्रदान गरियो? मदन कृष्ण श्रेष्ठ। उभिएर निदाउन सक्ने जनावर घोडा हो भने उभिएर निदाउन सक्ने चरा कुन हो? सारस। रामसार महासन्धिको प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्ड ग्ल्यान्डमा रहेको छ। अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी उपग्रह कुन हो? कोरोना। अन्तरिक्षयान उडाउने विश्वकै पहिलो महिला को हुन्? एलिन कोलिन्स। सार्कमा सचिव राख्ने व्यवस्था कहिलेदेखि गरिएको? सन् 1987। नेपाल र मालदिप्स बीचको समयमा कति मिनटको फरक छ? 45 मिनट। प्रदेशगत आधारमा सहरी र सहरोन्मुख जनसङ्ख्यामा सबभन्दा बढी मध्य प्रदेश 19.9% रहेको छ भने सबभन्दा कम कुन प्रदेशमा देखिएको छ? कर्णाली प्रदेश 1.2%। संयुक्त राष्ट्र सङ्घमा झन्डाको प्रयोग कहिलेबाट सुरु गरियो? सन् 1947 अक्टोबर 20बाट। राष्ट्रिय कृषि गणना 2078को नारा के रहेको थियो? कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार। ट्रपल च्याउ उत्पादन कार्यक्रम कुन जिल्लामा सञ्चालन गरियो? रोल्पा 2070 सालबाट। डाडिमको रुखमुनि पृथ्वीराज चौहान कसको कृति हो? लक्ष्मीप्रसाद देवकोटाको कृति रहेको छ। काला चट्टानहरूद्वारा निर्माण भएको ग्रह कुन हो? अरुण ग्रह। माटोको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भन्छ? पेडोलोजी भनिन्छ। टुन्डाल कुन वास्तुशैलीको महत्त्वपूर्ण विशेषता हो? प्यागोडा शैली। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा, स्विजरल्यान्डको जेनेभामा रहेको छ। विश्वको कुन महादेशलाई चारैतर्फबाट कुमेरु महासागरले घेरेको छ? अन्टार्कटिका। संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 109 अनुसार बडापत्र मूल्याङ्कन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? 9 जना। यार्सा गुम्बाको लागि प्रख्यात जिल्ला कुन हो? डोल्पा जिल्ला। My head is too full of triangles, chemical, propertial and electrical experiment to think much of marriage भन्ने अभिव्यक्ति दिने वैज्ञानिक को हुन्? जोन डाल्टन। प्रसिद्ध धार्मिक स्थल त्रिपुरा सुन्दरी देवी कुन जिल्लामा पर्छ? बैतडी। नेपाल भारतबीच भएको कोशी सम्झौता सन् 1954 अप्रिल 25मा हस्ताक्षर भएको बखतका नेपालका प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पहिलोपटक कहिले राजगद्दीमा राखिएको थियो? 2007 कार्तिक 22 गते मोहन शमशेरले राजगद्दीमा आरोहण गराएका। झ्यालमा रङ्गीन सिसा राख्ने चलन चलाउने रणजित मल्ल हुन् भने झ्यालमा सिसा राख्ने चलन कसको पालाबाट सुरु भएको? राजा नरेन्द्रदेव। हुक्काको नलीको लागि प्रख्यात जिल्ला बागलुङ र डोटी हुन् भने हुक्काको लागि प्रख्यात जिल्ला कुन हो? पाल्पा। अमेरिकी उदनायक भनेर कसलाई चिनिन्छ? थोमस जोब्सन। विश्व इतिहासमा क्रान्तिका पुत्र भनेर कसलाई चिनिन्छ? नेपोलियन बोनापार्ट। सूर्योदयको देश भनेर जापान सुपरिचित छ भने सूर्यास्तको देश भनेर कुन देश परिचित रहेको छ? Great Britain. Satar जातिको लमीलाई के भन्छ? राइबरी भनिन्छ। भीष्म पितामह देवव्रत कसका सन्तान हुन्? शन्तनु र गङ्गाका। तमु सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? लमजुङ बेसी सहर। दिशाहीन आकाश कसको साहित्यिक सृजना हो? गोपाल पराजुली। अलैँचीमा सर्वाधिक मात्रामा पाइने तत्त्व कुन हो? अल्फा टेरोफिकल 45%। हाल कायम कृषि विकास रणनीति कुन हो? 2072 72 मङ्सिर 4बाट लागू भएको हो। सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन्? Taylor Swift. मलेसियाको नयाँ राजा को बनेका छन्? इब्राहिम इस्कन्दर। नेपाल र अस्ट्रेलियाबीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? सन् 2024 फेब्रुअरी 9। अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही। कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय माग गरेको कति दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेमा स्वत सहमति भएको मानिनेछ? 15 दिनभित्र। आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर प्यान नम्बर वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? काठमाडौँ उपत्यका। आर्थिक वर्ष 2077-78 देखि यो प्रणाली लागू गरिएको हो। लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? श्रीजङ्गा लिपिमा लेखिन्छ। पुरातात्विक शिल्पी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? गाउँ सहर स्थित थुम्की डाँडा लमजुङ। नेपालको पहिलो खुल्ला दिशामुक्त घोषित जिल्ला कुन हो? कास्की जिल्ला। 2068 साल 3 महिना 10 गते। एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961। साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? घटराज भट्टराई। अष्टमकी पर्व कुन जातिमा प्रचलन रहेको छ? थारू। नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेर। संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको? सन् 1998। नेपालको संविधानमा व्यवस्था भए बमोजिम राष्ट्रिय सुरक्षा परिषदमा अध्यक्ष, सदस्य र सदस्य सचिव सहित कति सदस्य हुने व्यवस्था छ? 8। जितगढी रूपन्देहीमा पर्दछ भने अमरगढी कहाँ पर्दछ? डडेलधुरा। शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला यो भन्ने विद्वान को हुन्? मार्क भान्डोरेन अमेरिकी कवि हुन्। हिमचितुवा भनी चिन्ने पर्वतारोही को हुन्? आङ्ग्रिता शेर्पा। झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? भाइजन भनिन्छ। उत्तर अमेरिकामा पाइने शीतोष्ण कोणधारी जङ्गललाई के भनिन्छ? बोरेल फोरेस्ट भनिन्छ। पृथ्वीबाट देखिने सूर्यपछिको अर्को सबभन्दा नजिकको तारा कुन हो? अल्फा सेन्ताउरी। लाङटाङ हिमनदी नेपालको कुन जिल्लामा पर्छ? रसुवा। बुद्ध चित्तको व्यावसायिक उत्पादन कुन जिल्लाबाट सुरु गरिएको? काभ्रे, तिमाल। लुम्बिनी विकास कोषको प्रतीक चिन्ह बनाउने व्यक्ति को हुन्? विजय फर्कासे। प्रथम विश्वयुद्धको पश्चात विश्वका कुन दुई मुलुक शक्तिशाली राष्ट्रको रूपमा स्थापित भए? अमेरिका र जापान। द्वितीय विश्वयुद्धमा नेपालका कति सैनिकले भिक्टोरिया क्रस प्राप्त गरे? 10 जनाले, थप 7 जनालाई मिलिटरी क्रस समेत प्रदान गरियो। प्रताप मल्लले आफ्नी रानी अनन्तप्रियाको लागि कहिले रानी पोखरीको निर्माण गराएका थिए? विक्रम सम्वत 1727। एकीकृत उपत्यकाका अन्तिम मल्ल राजा को हुन्? यक्ष मल्ल। अरब राष्ट्रमा सबभन्दा बढी क्रिस्चियन कुन देशमा बसोबास गर्छन्? लेबनान। गौतम बुद्धले आफ्नो दिव्य उपदेश कुन भाषामा दिएका थिए? पाली भाषा। बाँदर मार्ने जालमा लास राखी गाड्ने चलन कुन जातिमा रहेको छ? राउटे। स्वयम्भूनाथ अङ्कित नेपाली नोट कति रुपियाँको नोट हो? 1000। 2026 वैशाख 14 गते प्रकाशन गरिएको। स्वदेशी तथा विदेशी लगानीमा संयुक्त रूपमा स्थापना गरेको पहिलो वाणिज्य बैङ्क कुन हो? Nobel bank. Mahendra राजमार्गको सबभन्दा होचो भाग इटहरी सुनसरी 61 मिटर हो भने सबैभन्दा अग्लो भाग कुन हो? पुस्मा बाँके 940 मिटर। दिगो विकास शब्दको पहिलो प्रयोग कहिले गरियो? सन् 1983। बिमस्टेकका संस्थापक राष्ट्रहरू कुन कुन हुन्? बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड। बिमस्टेकको जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो? बङ्गलादेश। नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? विराटनगर जुट मिल, विक्रम सम्वत 1993 मङ्सिर 9। कृष्ण शाहका गायत्री गुरु को हुन्? हर्षमित्र।
गायत्री गुरु। मनोहरा नदीको प्रमाणित नाम के थियो? मणिमती। आर्थिक वर्ष 2080-81 को बजेट कसले प्रस्तुत गरे? अर्थमन्त्री प्रकाश शरण महत, जेठ 15 गते। आर्थिक सर्वेक्षण 2079-80 अनुसार भारतबाट कति पर्यटक नेपाल आए? 34.1%। आर्थिक वर्ष 2080-81मा विश्व बैङ्क अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 4.1 रहने अनुमान छ। सार्कका नयाँ महासचिव गोलाम सरर कहिले नियुक्त भयो? 2023 मार्च 5। विश्व बैङ्कको क्षेत्रीय कार्यालय श्रीलङ्काबाट कहाँ स्थानान्तरण गरियो? नेपाल, सन् 2022 जुन 1बाट। गण्डकी प्रदेश नीति तथा योजना आयोगले प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको अवधारणा पत्र कहिले सार्वजनिक गर्यो? 80 माघ 18 गते। राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई प्रदान गरियो? मदन कृष्ण श्रेष्ठ। सन् 2024 जनवरी 28देखि फेब्रुअरी 2मा ताइवानमा सम्पन्न ताइवान इन्टरनेसनल साइन्स फेयरमा नेपालले कुन स्थान हासिल गर्यो? चौथो। हालै 2080 माघ गण्डकी प्रदेशमा पहिचान गरिएको नयाँ पदमार्ग कुन हो? Dhaulagiri panorama trek. Mrs Nepal क्यानाडाको उपाधि जित्ने सुन्दरी को हुन्? सृष्टि श्रेष्ठ। बलिउडको प्रतिष्ठित फिल्म फेयर अवार्डमा सर्वोत्कृष्ट फिल्मको उपाधि कुन चलचित्रले जित्यो? 12 फेलले, 12th फेलले जित्यो। तेस्रो लगानी सम्मेलन इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 कहिले हुने भएको छ? विक्रम 81 वैशाख 16 र 17 गते भएको थियो। संयुक्त राज्य अमेरिकाले इराक र सिरियामा हवाई आक्रमण कहिले गर्यो? सन् 2024 फेब्रुअरी 2। 13औँ आरआर पोखरा गोल्ड कप 2080को उपाधि कसले जित्यो? त्रिभुवन आर्मी क्लब। संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल कहिले निर्वाचित भयो? सन् 2023 जुन 8। हाल संयुक्त राष्ट्र सङ्घका नयाँ अध्यक्ष को हुन्? डेनिस फ्रान्सिस, सन् 2023 जुन 1बाट। पूर्व सभामुख र सुभाष चन्द्र नेम्वाङको निधन कहिले भयो? विक्रम 2080 भदौ 26 गते। विश्वमै कम भ्रष्टाचार हुने 5 मुलुकहरू क्रमशः कुन कुन हुन्? Denmark, Finland, New Zealand, Norway, Singapore. विश्वको सबैभन्दा ठुलो हिमगुफा इसरी सेनवेट केभ कुन महादेशमा पर्दछ? युरोप महादेश, अस्ट्रिया महादेशमा पर्दछ, अस्ट्रिया देशमा पर्दछ। डाँफे हिमाल डोल्पा कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? कान्जिरोवा हिमशृङ्खला। मर्स्याङ्दी नदी र नारद खोलाको दोभान कहाँ रहेको छ? चामे, मनाङ जिल्लामा रहेको छ। गलेखामकोट कुन जिल्लामा पर्दछ? तनहुँ। महिषपालवंशी राजाहरू नेपालको कुन स्थानमा आएर सर्वप्रथम बसोबास गरेका थिए? सिरौनगढ उपत्यका, राजपूत ग्वालाको रूपमा निवास गरेका। बालकको सालनाल काट्ने चलन कसले चलाएका? अंशु वर्माले। नेपालको एकमात्र अग्नि मन्दिर कुन स्थानमा रहेको छ? कमल पोखरी, काठमाडौँ। हिमाल जातिको पहिलो पत्रिका कुन हो? सोलाई। अविवाहित मरे गाड्ने, विवाहित मरे जलाउने प्रचलन कुन जातिमा रहेको छ? नट जातिमा। सबै बिर्सिएको अनुहार कुन साहित्यकारको कृति हो? परशु प्रधान। नेपालमा सबभन्दा ठुलो लालीगुराँस इलाममा पाइन्छ भने सानो लालीगुराँस कहाँ पाइन्छ? राराताल वरपरको क्षेत्रमा पाइन्छ। हाल नेपालको सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण कति रहेको छ? 11 खर्ब 84 अर्ब 52 करोड रहेको। रेडियो नेपालले कति भाषामा समाचार प्रसारण आएको छ? 22 22औँ भाषा बन्जिका रहेको। नेपाल भारतबीच भएको गण्डक सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? सुवर्ण शमशेर, सन् 1959 डिसेम्बर 4। हाल विश्वको अर्थतन्त्रको आधारमा तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक कुन हो? जर्मनी। जलबिरे झरना कुन जिल्लामा पर्छ? चितवन। सबैभन्दा लामो समयसम्म अन्तरिक्षमा बसेर विश्व कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? ओलेग कोनेन्को, 879 दिन अन्तरिक्षमा बिताएका। सार्कको इतिहासमा अवधि नपुग्दै राजीनामा दिने एकमात्र सार्क महासचिव को हुन्? फतिमाथ थियान सैयद, माल्दिभ्सबाट चयन भएका 10औँ महासचिव। हाम्रो शरीरमा नुनको मात्रा कति प्रतिशत रहेको हुन्छ? 0.4%। आँखा दानपछि उपयोग हुने आँखाको भाग कुन हो? कोर्निया। नेपालमा दूरबिनको प्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? राजा प्रताप मल्ल। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के रहेको थियो? समानता, स्वतन्त्रता र सुखको खोजी। बुढी गण्डकी नदीको प्रमाणित नाम के हो? यशोधरा। आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एकै खेलमा महत्त्वपूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने नेपाली खेलाडी को हुन्? महबुब अलाम। भोल्गा नदी कुन महादेशमा पर्छ? युरोप महादेश। तरवारे नाच कुन जातिको प्रख्यात नाच हो? गन्धर्व। नेपालको सर्वाधिक होचो विमानस्थल विराटनगर विमानस्थल कति मिटर उचाइमा अवस्थित छ? 72 मिटर। भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? रणजित मल्ल। नेपालका प्रथम प्रामाणिक राजा मानदेवले कति वर्षसम्म शासन गरे? 41 वर्ष, विक्रम 521देखि 562सम्म। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन हो? रौतहट, 49.848%। तातोपानी झरना, बोक्सी झरना कुन जिल्लामा पर्छ? म्याग्दी जिल्लामा। विश्व समुदाय महासन्धि सन् 1975लाई नेपालले कहिले अनुमोदन गरेको? सन् 1978मा। म्याग्नाकार्टामा कति धारा रहेका छन्? 63 धारा। लिच्छवीकालीन राजा सहितको न्यायिक सभा वा इजलासलाई के भन्थ्यो? अन्तर्शासन भनिन्थ्यो। परमासन, राजाविहीन न्यायिक सभा। विश्वका कुन कुन धर्मलाई लोकधर्म भनेर चिनिन्छ? हिन्दू र बौद्ध धर्म। पृथ्वी प्रज्ञा पुरस्कार 2031 प्राप्त गर्ने प्रथम साहित्यकार को हुन्? बालकृष्ण सम।
विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22। पूर्वका बासिन्दा भनेर कुन जातिलाई चिनिन्छ? शेर्पा। सप्तकोशी नदीको पौराणिक नाम के हो? कुमारी नदी। विश्वकै अग्लो पठार कुन हो र कति मिटर उचाइमा रहेको छ? पामिरको पठार 5000 मिटर। वर्षभन्दा नि लामो हुने ग्रह कुन हो? वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? शुक्र ग्रह। जगतीपुर दरबार कुन जिल्लामा रहेको छ? जाजरकोट। बिमस्टेकका सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो देश कुन हो? भारत। राष्ट्रिय सूचना प्रविधि समन्वयन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? विज्ञान तथा प्रविधि मन्त्री। थारू जातिको मुख्य मानिसलाई के भनिन्छ? भलमन्सा। युकाटन जलसन्धिले कुन कुन देशको सिमानालाई जोड्छ? क्युबा र मेक्सिको। पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा को निर्वाचित भएका छन्? शहबाज शरीफ सन् 2024 मार्च 3 मा। अलिमिया लोक वाङ्मय पुरस्कार 80 कसलाई प्रदान गरियो? नारायण रायमाझी। चर्चित भारतीय TV reality show Indian Idol season 14 को उपाधि विजेता को हुन्? भैरव गुप्ता। महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080बाट कसलाई सम्मानित गरियो? पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव। नेपालको पहिलो कमलरी मुक्त घोषित जिल्ला कुन हो? दाङ। संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठनले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? टेलिप्लान्ट डाक्टर सन् 2024 फेब्रुअरीमा ल्याएको। भारतको कुन ठाउँमा सबभन्दा ठुलो सोलर प्लान्ट निर्माण गरिएको छ? गुजरात। तनहुँका अन्तिम राजा हरकुमार दन्तसेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन। नेपाल टेलिभिजनद्वारा साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको? विक्रम 2075 असोज 6 गते। नातिकाजी राष्ट्रिय विशिष्ट सम्मान कसलाई प्रदान गरियो? गीतकार आनन्द अधिकारी, सुनिल थापा, भूषण खरेल, राम भट्टराई र बसन्त विद्यावासी थापा, वादवादक केशव सुनाम कुमार सिंह र सुमरा लिम्बू, परम्परागत सङ्गीतकार धर्म मुनिकर र गायक सुदेश शर्मालाई। नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार कसलाई प्रदान गरियो? गीतकार विजय शिवाकोटी, गायक शिशिर योगी र गायिका बानिका प्रधान तथा सङ्गीतकार सजनराज शिवाकोटी। नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? गायक सञ्जय तुम्रोक, गायिका रचना रिमाल, सङ्गीतकार शशि विक्रम थापा र रेकर्डिस्ट प्रकाश मिश्रलाई। नातिकाजी राष्ट्रिय लोकसङ्गीत पुरस्कार कसलाई प्रदान गरियो? लोकगायक अमृत खाती। नातिकाजी राष्ट्रिय कला पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? पत्रकारद्वय शान्तिप्रिय र कृष्ण भट्टराई। 18औं संस्करणको सफल पोखरा म्याराथनमा पहिलो हुने धावक को हुन्? जुलियास मुरियाली वा केन्याका। अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ कहिले गरियो? विक्रम 2080 माघ 26। मोरङ जिल्लामा बहने बक्रा नदीलाई भारतमा के नामले चिन्छ? लुना। CNN hero उपाधिबाट सम्मानित पहिलो व्यक्ति को हुन्? पाब्लो फर्जाडो, इक्वेटर। द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेरले। काठमाडौँ उपत्यकाको सबभन्दा ठुलो सब स्टेसन कहाँ निर्माण गरिएको छ? मातातीर्थमा। सोलुखुम्बुको कालापत्थरमा सर्वाधिक उचाइमा कोरियोग्राफीको रेकर्ड राख्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउन सफल कोरियोग्राफर को हुन्? छिरिङ शेर्पा, फागुन 14मा। प्रति सेकेन्ड उत्पन्न हुने तरङ्गको सङ्ख्यालाई के भन्छ? आवृत्ति फ्रिक्वेन्सी भनिन्छ। सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेको छ? बझाङ जिल्लामा रहेको छ। पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? बुद्धकालीन हरिदावसन नगर। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929। नेपालको चालु 15औं योजना 2076-77 2080-81ले योजना अवधिको अन्त्यसम्म सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 60%। इलेक्ट्रिक भेहिकलमा कुन ब्याट्रीको प्रयोग हुन्छ? Lithium ion battery. मनमोहक विचित्र गुफा कहाँ रहेको छ? गुल्मी। व्यथित काव्य सम्मान 2079 कसलाई प्रदान गरियो? गीता कार्की। हालै कुन खाडी मुलुकले विशेष सिप भएका विदेशीलाई देशको नागरिकता दिने गरी नागरिकता सम्बन्धी कानुन परिवर्तन गरेको छ? संयुक्त अरब इमिरेट्स युएले गरेको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।